हजुरको म्युट भएको छ।
ओके, हुन्छ। धन्यवाद सञ्चालकज्यूलाई। म फेरि पनि हजुरहरूलाई सबैजनालाई स्वागत भन्न चाहन्छु। ओके। मेरो टेक्निकल प्रब्लम भइगयो यहाँ, के भयो के भयो खै। हुन्छ, धन्यवाद छ सञ्चालकज्यूलाई। ओके, अब म हजुरहरूलाई एउटा सानो वचन राख्दैछु उपदेशक 5बाट, छोटो मात्र। उपदेशक 5को 1 र 2लाई हामी हेर्नेछौँ। परमेश्वरको भवनमा जाँदा होसियारी साथ जाऊ, मूर्खहरूको बलिदान चढाउनुभन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ, किनकि भूल गर्दैछन् भन्ने तिनीहरू जान्दैनन्। बोल्नमा हतार नगर, परमेश्वरको अघि केही कुरा बोल्न तिम्रो मनमा आतुरी नगर। परमेश्वर स्वर्गमा हुनुहुन्छ, तिमी संसारमा छौ, यसै कारण तिम्रो वचन थोरै होस्। जसरी धेरै चिन्ताले सपना हुन्छ, त्यसरी धेरै शब्दहरूमा मूर्खका बोली हुन्छन् भनेर हामीलाई परमेश्वरको वचनले उपदेशक, हितोपदेशक सोलोमन राजाद्वारा परमेश्वरले बोल्नुभएको यो वचनलाई हामी मनन गर्दै आउनुहोस्, हामी आराधनामा जानेछौँ। हामी पोखराबाट सुरु गर्नेछौँ। इमानुएलले सुरु गर्नुहुनेछ, त्यसपछि काठमाडौँ, काठमाडौँबाट फेरि पोखरा आउनेछौँ अनि जेसिकाले चाहिँ आमेन गर्नुहुनेछ। हुन्छ, ओके। हामीलाई म चाहिँ इमानुएललाई दिँदैछु।
हुन्छ, हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। सियारा बारन्दुरु बरिजे। सूर्योदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनका सबै सेवकहरू हो, उनका नामको प्रशंसा, उनको नाम धन्यको हो। अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ।
Yes, Lord.
Hallelujah, प्रभु तपाईँलाई सियारा बारन्दुरु बरिजे। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँछु। Hallelujah, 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 hallelujah.
तिमी हौ मेरो घोसला, तिमी हौ मेरो सहारा। मेरो अघि अघि मलाई डोराइने, मेरो आँसुलाई पुछ्ने, मलाई माया गर्ने। मेरो अघि अघि मलाई डोराइने, मेरो आँसुलाई पुछ्ने, मलाई माया गर्ने। जय जयकार, जय जयकार, जय जयकार।
गर्छु येशू तिम्रो जय जयकार। प्रशंसा, प्रशंसा, प्रशंसा गर्छु येशू तिम्रो प्रशंसा। महिमा, महिमा, महिमा गर्छु येशू तिम्रो महिमा।
मेरो अघि
अघि डोराइने,
मलाई मेरो आँसुलाई मलाई
पुछ्ने, माया गर्ने। जय जयकार, जय जयकार, जय जयकार गर्छु येशू तिम्रो जय जयकार। गर्छु येशू तिम्रो जय जयकार। हालेलुया।
हालेलुया, धन्यवाद महान परमेश्वर पिता, अब्राहम, इसहाक, इस्राएलका परमेश्वर पिता, हजुरलाई धन्यवाद परमेश्वर राजा।
प्रभु, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो दुःखमा, सुखमा, हरेक।
हालेलुया, हालेलुया, हालेलुया। महान अनि जीवित दयालु परमेश्वर बुवा, तपाईँको चरणमा आउँदछु प्रभु, तपाईँको
परमेश्वर बुवालाई धन्यवाद भन्दछु।
तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो उद्धारक, तपाईँ मेरो भरोसा, तपाईँमा म रमाउँछु। म हुन्छु तपाईँमा, म हुन्छु तपाईँमा। तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो उद्धारक, तपाईँ मेरो भरोसा, तपाईँमा म रमाउँछु। म हुन्छु तपाईँमा, म हुन्छु तपाईँमा।
साँच्चै नै प्रभु, तपाईँ परमेश्वर हाम्रो भरोसा हुनुहुन्छ। तपाईँ हाम्रो सबैका तपाईँमा नै हामी प्रभु मग्न हुन्छौँ प्रभु।
धन्यवाद।
तपाईँको कारणले प्रभु आज हामी यस ठाउँमा आएका छौँ प्रभु।
तपाईँ हाम्रो एकमात्र मुक्तिदाता, तपाईँलाई धन्यवाद भन्दछु परमेश्वर। हालेलुया। प्रभु, तपाईँ स्वर्ग र पृथ्वी विराजमान हुने परमेश्वर बुवा हुनुहुन्छ प्रभु। तपाईँ एकमात्र सृष्टिकर्ता हुनुहुन्छ प्रभु, जसलाई आज हामीले पुकार्न पाएका छौँ प्रभु। तपाईँलाई धन्यवाद भन्दछु प्रभु। हामीलाई खाँचोमा हुँदा, अभावमा हुँदा तपाईँले नै जुटाउनुहुन्छ। जब हामी गाह्रोमा हुन्छ प्रभु, तपाईँले सहायता गर्नुहुन्छ। हामीलाई दिनदिनको जीवनमा तपाईँले प्रभु कृपा र अनुग्रह गर्नुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद भन्दछु प्रभु। हरेक कुराको लागि प्रभु तपाईँलाई धन्यवाद भन्दछु प्रभु। हामी एक एकको परिवारबाट प्रभु तपाईँलाई यस समयमा तपाईँलाई धन्यवाद चढाउँदछौँ, तपाईँलाई स्तुति महिमा चढाउँदछौँ परमेश्वर बुवा। र प्रभु, हामीले चढाएको यो धन्यवादको भेटीहरूलाई प्रभु तपाईँले स्वीकार्नु भएको होस् र बाँकी रहल समय प्रभु तपाईँकै हातमा राख्दै माग्छु बिन्ती प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन, आमेन।
आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस् अनि धन्यवाद भएको होस्। हामी सबैजनाले एउटा असल तरिकाले चाहिँ आराधना गर्नु सक्यौँ। परमेश्वरलाई महिमा भएको होस् अनि सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। र अब हामी अहिले एउटा मुख्य भागमा आएका छौँ। आज हाम्रो मुख्य भाग भनेको चाहिँ वचन हो। अनि जुन आज वचन हाम्रो आदरणीय प्रोफेटज्यूको हुनुहुन्छ, उहाँको लागि चाहिँ प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ म हाम्रो आदरणीय नरबहादुर अङ्कललाई अनुरोध गर्न चाहन्छु। हाम्रो आजको वचन हाम्रो आदरणीय प्रफेटज्यूको हो, हाम्रो उहाँको लागि प्रार्थना गरिदिनुहोस्।
जय मसीह, यहाँहरू सबै प्रभुको जनहरू। हालेलुया। महान अनि सर्वशक्तिमान, सर्वोच्च स्वर्गमा विराजमान महान अनि सर्वशक्तिमान प्रभु, स्वर्ग अनि पृथ्वीको मालिक प्रभु, दिनभरिको साथ र सहायता अनि प्रभु सुन्दर साँझ र रात दिनुहुने महान प्रभु, हजुरलाई थाहा छ प्रभु, हजुर देख्नुहुन्छ र जान्नुहुन्छ प्रभु। आज मुख्य भाग आज प्रभु पवित्र वचनबाट प्रभु जुन आफ्नो छोरी प्रभु, आफ्नो छोरी आफ्नो आशिषित जनबाट प्रभु आज हामी सबै विभिन्न ठाउँबाट क्राइस्टको स्क्रिन मार्फतबाट प्रभु पवित्र वचन आज सुन्ने सुनाउने क्रममा प्रभु आज सबै सुन्ने र सुन्ने सुनाउने सबैलाई आशिष बनाउनु, पवित्र बनाउनु, कुनै रोकावट छेकावट बिना पानी भए जस्तो बग्ने पवित्र वचनबाट हामी सबैलाई पवित्र र आशिष बनाउनु प्रभु। म आर्जी अन्त बिन्ती प्रार्थना गर्छु प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। जय मसीह।
जय मसीह। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हाम्रो आदरणीय नरबहादुर अङ्कललाई पनि धन्यवाद दिन चाहन्छु। परमेश्वरले उहाँलाई पनि उहाँको परिवारलाई परमेश्वरले आशिष दिनुभएको होस्। र अब बाँकी समय चाहिँ म हाम्रो वचनको लागि वचन हेरिदिनुहोस् भनेर चाहिँ म आदरणीय हाम्रो प्रफेटज्यूलाई अनुरोध गर्न चाहन्छु र यो समय पनि म प्रफेटज्यूलाई दिन चाहन्छु। जय मसीह।
हुन्छ, धेरै धन्यवाद सञ्चालकज्यूलाई अनि प्रार्थना गरिदिनु हुने प्रियजनलाई पनि धेरै धन्यवाद। परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह, सालोम सबैजनालाई। हामी इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्ट 2022 को साँझको सङ्गतिमा छौँ। हामी नेपालको पोखराबाट हजुरहरू सबैजनालाई स्वागत भन्छौँ। आफ्नो आफ्नो घरबाट, आफ्नो आफ्नो सहरबाट, हामीसँग विभिन्न मुलुकहरूबाट जोडिँदै गर्नुहुने हाम्रो प्रियजनहरूलाई पनि म स्वागत भन्छु। कस्तो हुनुहुन्छ प्रियहरू? प्रभुको अनुग्रहमा सकुशलै हुनुहुन्छ होला। आउनुहोस्, हामी आज पनि परमेश्वरको वचन छोटकरीमा हामी सुन्ने गर्छौँ। दिनदिनको सङ्गतिमा धेरै लामो लामो गर्दैनौँ, हामी छोटो छोटो गर्ने गरेका छौँ, किनभने दिनदिनै खाएपछि त थोरै थोरैले पनि पुग्दो रहेछ। यो महिनामा हामी यी दिनहरूमा आत्मिक परिपक्वताको विषयमा सिक्दैछौँ प्रियहरू। त्यसमा पनि अझै एउटा इन्ट्रेस्टिङ छ, आत्मिक आँखा खुल्दै गएपछि चाहिँ परिपक्व हुँदै जाँदो रहेछ भन्ने विषयमा आज हामी भाग 3 हेर्दैछौँ। यदि तपाईँको आत्मिक आँखा खुल्दै गएको छ भने तपाईँ चाहिँ परिपक्व हुँदै हुँदै जान सजिलो हुन्छ भन्ने कुरामा हामी सिक्दै पनि छौँ। आत्मिक आँखा बन्द भएकै कारणले हामी एउटा जातिले अर्को जातिलाई नफरत गर्छौँ प्रियहरू। एउटा मानिसले अर्को मानिसलाई नफरत गर्न सक्छौँ, किनभने परमेश्वर त प्रेम हुनुहुन्छ। हाम्रो डिक्सनेरीमा चाहिँ परमेश्वरको राज्यमा, परमेश्वरको जातिहरूको बिचमा चाहिँ यो नफरत गर्नु, हेट गर्नु चाहिँ कतै लेखिएको छैन। डाहा गर्नु, ईर्ष्या गर्नु, नफरत गर्नु पनि पापै हो भनेर भनेको हुनाले हामी परमेश्वरको छोराछोरीहरूले चाहिँ यो गर्न मिल्दैन। त्यही भएर हामी संसारमा हेर्छौँ, जताततै नफरत गर्छन्, एक अर्कालाई ईर्ष्या गर्छन्, डाहा गर्छन्, तर हाम्रो काम चाहिँ यो होइन। जब हामी यो गर्दैछौँ भने त हामी त नरकतिरको ढोका ढकढकाउँदैछौँ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है। हामी आफ्नो राज्यमा बसेर अरू राज्यको काम गर्न मिल्दैन है। त्यसैले बाइबलमा पनि हामीले पढिसकेका छौँ, अनुभव गरिसकेका छौँ। धेरै विश्वासीहरूले एकचोटि परमेश्वरलाई पनि साह्रै रिस उठेर नोआ बाजेको पालोमा सबै मान्छेहरूलाई पानीद्वारा नष्ट गर्नलाई कोसिस गर्नुभयो। तर नोआ बाजे र त्यो परिवार परमेश्वरको नजरमा चाहिँ एकदमै धर्मी, प्रभुको आवाजमा उहाँको नियम अनुसार हिँड्ने परिवारलाई उहाँले देख्नुभयो। अनि नोआसित बातचित गर्नुभयो परमेश्वरले, "हे नोआ, अब म यो मानिस जति सबैलाई पानीद्वारा नष्ट गर्नेछु, तर तँद्वारा तँ चाहिँ बाँच्नेछस्, तेरो घराना बाँच्नेछ। तर तैँले एउटा काठको डुङ्गा बनाउनु पर्नेछस्" भनेको कुराहरू हामीले सुन्छौँ। यो कुनै दन्ते कथा होइन, पवित्र बाइबल शास्त्रमा लेखिएको, हाम्रो पवित्र बाइबलमा परमेश्वरको वचनमा लेखिएको कुरा हो। त्यो नोआ बाजेकै सन्तान फेरि पृथ्वी भरिँदै, फुल्दै फल्दै हामी यहाँसम्म छौँ, अहिले प्रशस्तै छौँ। तर पनि हामी एउटै बाजेको सन्तान हो अहिलेको मानिसहरू पनि सबैजना। तर पनि मानिसहरूलाई भ्रम जस्तो लाग्छ होला, दन्ते कथा जस्तो लाग्छ होला। हाम्रो देश नेपालमा माउन्ट एभरेस्ट भन्ने संसारकै सबैभन्दा अग्लो हिमालको रूपमा पनि हामी चिन्छौँ। अनि त्यहाँनिर सगरमाथा पनि भन्छ। त्यहाँनिर अहिले वैज्ञानिकहरूले एउटा यस्तो खालको प्रमाण गरेर निकालेको छ कि त्यो माउन्ट एभरेस्टको हिमालको वरिपरि हिउँमा समुद्रिकमा पाइने किराकिरीहरूको, समुद्रमा पाइने जीवहरूको छापहरू भेटायो भनेर प्रमाणित गरिसकेको छ। एउटा सबैभन्दा उच्च हिमालमा, पहाडको भन्दा पनि माथिको हिमालमा कहाँबाट समुद्रको चिजहरू आयो भन्ने कुराले वैज्ञानिकहरूले पत्ता लगाएको। नोआ बाजेको पालामा चाहिँ साँच्चै नै माउन्ट एभरेस्ट पनि डुबे रहेछ भन्ने कुराको प्रमाण निकाल्दै राखेको कुराहरू हामी देख्छौँ। अनि परमेश्वरको राज्य चाहिँ एकदमै क्लियर छ। लाइटमा भएको हुनाले, ज्योतिमा भएको हुनाले हामी चाहिँ केही पनि छछाम छुछुम छैन। त्यस कारणले पनि हामी आत्मिक आँखा चाहिँ हाम्रो खुल्दै जानुपर्छ। यदि हामी प्रभुको छोराछोरी हौँ भने हामी छछाम छुछुम गर्दै हिँड्न मिल्दैन भन्ने कुरालाई म हजुरहरूलाई फोकस गराउँदैछु। त्यति मात्र होइन, चन्द्रमामा पहिलोचोटि पाइला टेक्ने निल आर्मस्ट्रङ भन्ने व्यक्ति जो प्रभुकै दास हुनुहुन्थ्यो, प्रभुको छोरा हुनुहुन्थ्यो, उहाँले चाहिँ पहिलोचोटि चन्द्रमामा जाँदाखेरि अरू संसारको मान्छेहरूले के देख्यो हामी जान्दैनौँ, तर उहाँले चाहिँ सेक्रामेन्टको प्रभु भोजको रोटी खाँदै अनि प्रभुलाई, "हे प्रभु, हे परमेश्वर, धन्यवाद तपाईँले बनाउनु भएको यो सृष्टिको लागि" भनेर प्रार्थना गरेको चाहिँ हामीले थाहा गरेका थियौँ प्रियहरू है। अनि यो कुराहरूलाई हेर्दै गर्दाखेरि अनि कतिजनाले चन्द्रमालाई चाहिँ एउटा ईश्वरको रूपमा पनि पुजिरहेको हामी देख्छौँ, तर एउटा वैज्ञानिकले चाहिँ परमेश्वरले बनाउनु भएको एउटा सृष्टि हो भनेर प्रभु भोज ग्रहण गरेर, "प्रभु, हजुरको कारणले मात्र म यो सम्भव भयो, म यसरी चन्द्रमामा पाइला टेक्न पाएँ, हजुरले बनाउनु भएको सृष्टिको लागि धन्यवाद" गरेर उसले प्रार्थना गरेको यो कुराहरूले पनि हामी विश्वासीहरूलाई एउटा साहस मिल्छ, हिम्मत मिल्छ। हाम्रा प्रभुका जनहरू यतिसम्म शक्तिशाली हुन्छ भन्ने कुरा। अब हामी कसरी परिपक्वतातिर जान सक्छौँ त? हाम्रो आफ्नो जीवन कस्तो छ त? दिनदिनको जीवनबाट हामीले एकदमै ठुलो कुराहरू सिक्न पाउँछौँ। एकैचोटि मान्छे परिपक्व हुन सक्दैन। जसरी मान्छेहरू सानो बालक भएर जन्मिन्छ, बिस्तारै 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 हुर्कँदै ठुलो हुन्छ, त्यसरी नै आत्मामा पनि सानो बोर्न एगेन भएर पहिला पवित्र आत्मामा प्रभुमा जन्मिनु पर्ने हुन्छ, अनि बिस्तारै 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 परिपक्व हुँदै जान्छ भन्ने कुरा आज म तपाईँहरूलाई राख्दैछु। म आज सातवटा वचनको खण्डहरू लिएर आएको छु तपाईँहरूको बिचमा, विभिन्न पुस्तकहरूबाट, हिब्रूबाट, हिब्रू 11को 3, मत्ती 4को 8 र 9, हितोपदेश 2को 3, हितोपदेश 21को 21, हिब्रू 10को 35 र 36। यो चाहिँ तपाईँहरूले चाहिँ निकाल्दै गर्नुहोस् है। म हजुरलाई हिब्रू 11को 3तिर लाँदैछु। पहिला हिब्रू 11को 3, कसैले भेटाउनु भएको छ भने तपाईँले पढ्न पनि सक्नुहुन्छ। हिब्रू 11को 3 म पढेर सुनाइदिन्छु यसलाई चाहिँ। विश्वासद्वारा हामी बुझ्छौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो, जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। हालेलुया। हिब्रू 11को 3ले भन्दछ, जति पनि दृश्यवान चिजहरू छ, अदृश्य कुराबाट बनिएको छ। र विश्वासद्वारै हामी के बुझ्छौँ भन्दाखेरि सारा विश्व चाहिँ परमेश्वरको वचनबाट सृष्टि भयो भनेर हामी बुझ्छौँ। अनि something is handling this world, हामीले यो कुनै न कुनै चिजले यो संसारलाई अडाइरहेको छ भन्ने कुरा त साधारण मान्छेले पनि विश्वास गर्छ होला, अरू राज्यको मान्छेले नि विश्वास गर्छ होला, साइन्स पढ्दै गरेको व्यक्तिले, नास्तिक मान्छेहरूले पनि विश्वास गर्छ होला। तर हामी यो विश्वास गर्छौँ कि परमेश्वरमा विश्वास र भरोसा गर्ने भएको हुनाले यो सबै सृष्टि, पवित्र बाइबलले पनि यही भन्छ, उत्पत्तिको पुस्तकहरूले र हिब्रूले पनि यही भन्छ कि विश्वासद्वारा नै हामी बुझ्छौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ र त्यो अदृश्य कुराबाट बन्यो। एउटा भौतिक संसार छ हाम्रो खुल्ला आँखाले देख्न सक्ने, त्यहाँ पनि विभिन्न राज्यहरू छ, विभिन्न कल्चरहरू छ, विभिन्न संस्कृति कलाहरू छ हाम्रो खुल्ला आँखाले देख्न सक्ने। त्यसरी नै आँखाले देख्न नसक्ने एउटा आध्यात्मिक संसार छ, त्यो यो संसारभन्दा पनि अझै वास्तविक छ, अझै रियल छ भन्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ है? यो वचनले भन्न खोजेको यही हो कि जति पनि हामीले आँखाले देख्ने चिजहरू, घटनाहरू घटिराखेको छ, त्यो कहाँबाट भइरहेछ? नदेखिएको संसारबाट हाम्रो संसारतिर आउँदैछ। जति पनि वचनले भन्छ, जति पनि जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। हामी विश्वासी भन्छन् हामीलाई, किन विश्वासी भन्छन् भन्दाखेरि हामीले नदेखेको कुराहरूमा विश्वास गर्छौँ, अनि हामी प्रार्थना गर्छौँ, अनि त्यो अस्तित्वमा आउँछ, अनि हामी उपभोग गर्छौँ। परमेश्वरसँग हामीले केही कुराहरू माग्छौँ, हे प्रभु मलाई विश्वास छ हजुरले जुटाउनुहुन्छ भनेर हामी विश्वास गर्छौँ, अनि प्रभुले त्यसलाई अस्तित्वमा ल्याइदिनुहुन्छ, अनि उपभोग पनि गर्छौँ। त्यही भएर हामीलाई विश्वासी भन्छन्। किन त भन्दाखेरि हामी साँच्चै नै अदृश्य कुराबाट दृश्यमा हामी जिउँछौँ, त्यसैले हामीलाई विश्वासी भन्छ। यहाँनिर पनि त्यही कुराहरू हामी हेर्दैछौँ प्रियहरू। यो संसारमा आध्यात्मिक संसार छ र अरू राज्यहरू पनि छ भन्ने कुरामा तपाईँहरूलाई कस्तो लाग्छ? यसमा चाहिँ मत्ती 4:8 र 9 पढिदिनुहोस् त एकजनाले, भेटाउनु भएको छ भने, नत्र म पढ्नेछु। मत्ती 4:8 र 9। ओके, कसैले भेटाउनु भएन जस्तो छ।
हुन्छ सबैजनाले। मत्ती 4:8 र 9 यसरी लेखिएको छ, फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभवलाई उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु।
ओके, यहाँनिर हामी धेरै धन्यवाद जेसिकालाई। तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिखरमा खडा गरायो, उहाँलाई भन्यो तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने है। तर दियाबलसले, यता 8मा चाहिँ म पढ्दैछु, फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य भनेर भनेछ। यहाँनिर अरू पनि धेरै राज्यहरू छन् भन्ने कुरा शैतानद्वारा बोलेर यहाँको मानिसहरूले बुझोस् भनेर प्रभुले यो कुराहरू हुन दिनुभएको छ। हेर्नुहोस् है प्रियहरू, आध्यात्मिक संसार अनि हाम्रो आँखाले देख्ने नै गरी तपाईँहरूले हामी भन्न सक्छौँ, गन्न सक्छौँ हाम्रो संसारमा कति धेरै राज्यहरू छ भनेर। अरू अरू राज्य विभिन्न किसिमको फेस्टिभलहरू हुन्छ हाम्रो संसारमा, वर्षभरिमा अनकाउन्टेबल फेस्टिभलहरू, गन्नै नसकिने चाडपर्वहरू छ, त्यसलाई अरू राज्यको चाडपर्वहरू है। त्यो त भयो आँखाले देखेको। अझै आँखाले नदेखेको त्यहाँ कति धेरै राज्यहरू रहेछ जो चाहिँ दियाबलसले प्रभु येशूलाई 40 दिनको उपवासपछि उजाड स्थानमा एउटा डाँडामा लगेर देखाउनु भयो, देखायो। अनि प्रभुलाई परीक्षामा ल्याउनलाई उसले एउटा गेम खेलेको छ त्यहाँनिर। अनि यो सबै राज्य र तिनको वैभव मलाई दिएको छ, मलाई घोप्टो परे दण्डवत गर्नुभयो भने म सबै तपाईँलाई दिन्छु भनेर लोभ लालच देखायो। अनि प्रभु त प्रभु हुनुहुन्थ्यो, यसले मलाई परीक्षा लिँदैछ भन्ने कुरा थाहा थियो प्रभुले। प्रभुले झप्पारेर भन्यो, "ए शैतान, तँ दूर भइजा त, तँ हटिजा त, साइड लाग त यहाँबाट। लेखिएको छ, वचनमा के लेखेको छ तँलाई थाहा छैन? अहिले त परमप्रभु परमेश्वरलाई मात्र दण्डवत गर्नु, उहाँको मात्र सेवा गर्नु, तँलाई मैले ढोग्छु" भनेर प्रभुले जब येशूले त्यो भन्नुभयो, त्यो त्यहाँबाट फाडियो, त्यहाँबाट भाग्यो, होइन, छाडेर गयो भनेर भनेको छ। यसबाट पनि हामी थाहा गर्छौँ कि यो दुनियाँमा, मैले सुरुमै हजुरहरूलाई हिब्रूबाट ल्याएको थिएँ, जति पनि देखिने चिजहरू छ नि, अदृश्य कुराबाट बनेको रहेछ। अब अझै यहाँ आध्यात्मिक संसारमा यस्तो खालको चिजहरू छ जो अदृश्य छ, त्यो रियल हो प्रियहरू। अनि हामीलाई चाहिँ कतिपटक के हुन्छ त, यो कुराहरूबाट हान्ती आउँछ। हामी देखिने मान्छेहरूलाई नदेखिने चिजहरूले दुःख दिइराखेको हुन्छ, होइन? अब देखिने भए पो त्यसलाई पिट्न मिल्ने भयो, त्यसलाई ट्रिटमेन्ट गर्न मिल्ने भयो। नदेखिने कुराहरूले पनि हामीलाई हान्ती गरेको चाहिँ यो कुराहरू हामीले यहाँनिर देख्छौँ र साँच्चै नै अदृश्य चिजहरू पनि छ रहेछ भन्ने कुरा हामीले वचनबाटै हेऱ्यौँ। र अझै धेरै राज्यहरू छ, त्यो मेरो अधीनमा छ भनेर भन्यो। त्यसले के भन्यो? यहाँ यति धेरै राज्यहरू छ, तिनीहरूको वैभवहरू पनि प्रशस्तै छ। वैभव भनेको ठुलो ठुलो शक्तिहरू, ठुलो ठुलो राज्यहरू छ यहाँनिर, जो मेरो अधीनमा छ। मलाई ढोग्नुभयो भने हजुरले पाउनुहुन्छ भनेर मान्छे देखेर, मान्छेको रूपमा आउनुभएको देखेर घमण्ड गरे। अब मान्छे भएर आउनुभएछ, सायद फिस्ली पो हाल्नुहुन्छ कि भनेर परीक्षा लिँदै थियो है। मान्छेलाई त लोभ लाग्छ, धन सम्पत्ति भन्ने बित्तिकै आँखा पनि ती तीनवटा बनाउँछ भन्छ, उखानै छ हाम्रो नेपालीमा, होइन? अनि त्यही माथि मान्छे भएर आउनुभएको, केही येशू पनि फिस्ली पो हाल्नुहुन्छ कि भनेर, येशूको राज्य पनि हामीले हासिल गरौँला भनेर उसले चाहिँ त्यो जाल फाल्दै थियो, तर त्यो चाहिँ सक्सेस भएन। त्यस कारणले पनि तपाईँले क्रिस्चियनहरूको राज्य छुट्टै देख्नुहुन्छ अरू राज्यभन्दा। तपाईँलाई सायद कसै कसैले सोधेको पनि छ होला, तिमीहरूले दिएको त हामीले सबै खान्छौँ, हामीले दिएको तिमीहरूले किन खान्नौ भन्ने प्रश्नको उत्तर पनि यही हो प्रियहरू है। हामी चाहिँ तिमीहरूको घर आएर खान्छौँ, तिमीहरूले हामीले चढाएको, हामीले गरेको किन खान्नौ भनेर धेरैले झपार्यो होला तपाईँको जीवनमा। यसको उत्तर यही हो प्रियहरू। किनभने प्रभुले त कसैसँग ढोग्नु भएन, हामीले पनि कसैलाई ढोग्दैनौँ, होइन? उत्तर त्यही हो प्रियहरू। अब यसै गरी हितोपदेश 2:3लाई हजुरले पढिदिनुहोस् त। यो कुराहरू बुझ्नलाई, परिपक्वतिर जानलाई हामीले के गर्न पर्दो रहेछ त? हितोपदेश 2:3मा के लेखेको छ? एकजनाले पढिदिनुहोस्।
हुन्छ, म पढिदिनेछु। हितोपदेश 2:3मा यसरी लेखेको छ।
हजुर।
अन्तर्दृष्टिको लागि पुकारा गरिस् र समझ शक्ति पाउनलाई चर्को स्वरले पुकारिस् भने।
हालेलुया। है,
यदि तैँले चाँदी झैँ
अन्तर्दृष्टिको लागि भनेर भनेको चाहिँ के हो त नि? अन्तर्दृष्टि भनेको यो बाहिरै देख्ने दृष्टि हो कि भित्रको दृष्टि हो प्रियहरू? अन्तर भनेपछि त पक्कै पनि भित्रकै होला, अदृश्य कुरालाई देख्ने दृष्टि होला, होइन? नदेखिने कुरालाई देख्नेलाई चाहिँ अन्तर्दृष्टि, भित्री आँखाले हेर्ने भन्छ नि, मनको आँखाले देख्ने भन्छ नि, त्यसलाई चाहिँ अन्तर्दृष्टि भन्छ है प्रियहरू। यसको लागि पनि अन्तर्दृष्टिको लागि पुकारा गरिस्, परमेश्वरसँग अन्तर्दृष्टिको लागि पुकारा गरिस् भने समझ शक्ति पाउनलाई चर्को स्वरले पुकारा गरे, तैँले मागिस् भने यो अदृश्य कुराबाट दृश्यमान हुँदै गरेको, दृश्य कुराबाट अदृश्य हुँदै गरेको कुराहरू तिमीहरूले बुझ्छ है। यसलाई भन्छ आत्मिक परिपक्वता। आत्मिक आँखा खुल्दै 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 जानु अनि हामी परिपक्वतातिर बढ्दै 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 जानु भनेको यही हो प्रियहरू। मलाई बुझ्दै हुनुहुन्छ भने हात हल्लाउनुहोस् त, निदाउनु भएको छैन भने। अलिअलि बुझ्दै हुनुहुन्छ? हालेलुया। हामी बुढो हुँदैछौँ है आत्मामा, जवान हुँदैछौँ, अलि परिपक्व हुँदैछौँ।
हालेलुया। त्यसै गरी हितोपदेश 21 को 21 पढिदिनुहोस् न त कसैले। अझै यसलाई पुष्टि गर्छ प्रियहरू।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद, फेरि पनि सम्पूर्णलाई जय मसीह, धन्यवाद। आउनुहोस्, हामी हितोपदेश 21 को 21 लाई पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, धार्मिकता र प्रेमको पछि लाग्नेले जीवन, समुन्नति र आदर पाउँछ भनेर भन्नुहुन्छ।
आमेन, आमेन, हालेलुया। यो पनि एउटा अन्तर्दृष्टिको कुरा हो है, यो पनि एउटा अन्तर्दृष्टिको कुरा हो कि धार्मिकता प्रेमको पछि लाग्नेले जीवन, समुन्नति र आदर पाउँछ भनेर भनेको छ। मान्छेहरूले के के खोज्छ यो दुनियाँमा? साधारणतया पहिलो नम्बरमा धन सम्पत्ति खोज्छ सुरुमा, ब्युटिफुल वाइफ खोज्ला दोस्रोमा है, करियर बनाउला तेस्रोमा। सुरुमा त करियरै हेर्छ होला, अहिले त सबैभन्दा पहिला आफू चाहिँ के बन्ने भन्ने खोज्छ, त्यसपछि फेरि शादी गर्छ होइन, ब्युटिफुल वाइफ पनि खोज्छ, धन सम्पत्ति पनि खोज्छ, अनि त्यसपछि सेटल भएपछि अझै बढी हुन खोज्छ, बिजनेसहरू बढाउन खोज्छ। संसारमा चाहिँ त्यस्तो छ, थोरै भएर मात्रै पुग्दैन, सेटिस्फ्याक्सन हुँदैन, अझै नयाँ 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 आइडियाहरू निकाल्छ। तर हामी अदृश्य अन्तर्दृष्टिको ज्ञान प्राप्त गर्न चाहनेहरूले चाहिँ के गर्छ? परमेश्वरसँग जोडिराख्न चाहनेहरू, परमेश्वरको राज्यमा हिँडिरहन चाहनेहरूले चाहिँ के गर्दो रहेछ त? धार्मिकता र प्रेमको पछि लाग्नेले जीवन, समुन्नति, आदर पाउँछ। यो धार्मिकता र प्रेम भन्दाखेरि नझुक्किनुहोस्, फेरि व्यभिचारपूर्ण प्रेम भन्ने चाहिँ होइन, यो चाहिँ अकाव्य प्रेमको विषयमा भनिँदैछ है प्रियहरू। येशूको प्रेमको विषयमा, परमेश्वर र मानव जातिको प्रेमको विषयमा भनिँदैछ। अनि प्रेम भनेर हो, प्रेमको त खोजी गर्नु पर्दो रहेछ भनेर फेरि एउटा विवाह भइसकेको मान्छेले फेरि अर्को प्रेम खोज्दै हिँड्न चाहिँ यसलाई चाहिँ धार्मिकता र फेरि प्रेमको खोजी भनिँदैन। अकाव्य प्रेम, परमेश्वरको प्रेम, वास्तविक प्रेम, प्रभुको प्रेम खोजेर हिँड्ने, धार्मिकताको पछि लाग्नेले जीवन पनि पाउँदो रहेछ, समुन्नति पनि आउँदो रहेछ, आदर पनि आउँदो रहेछ। त्यसै रगटी राख्न नपर्दो रहेछ। यो बिजनेसबाट त्यो बिजनेस, त्यो बिजनेसबाट त्यो बिजनेसमा हात हाल्यो भने पैसा पनि आउँछ, आदर पनि आउँछ भनेर दौडिराख्नु पर्दैन। परमेश्वरको राज्यमा पनि त्यो समुन्नति छ, किनभने धार्मिकताको खोजी गर, तिम्रो निम्ति थपिने छ भनेर हामीलाई वचनले पनि सिकाउँदछ। पहिला हामीले परमेश्वरसँग जोडियौँ भने, हाँगा र जरा राम्ररी जोडियौँ भने चाहिँ हामी कुनै कुराको अभाव हुँदैन भनेर भनेको छ है प्रियहरू। कुनै कुराले पनि अभाव ल्याउँदैन भनेको छ। त्यस कारणले हामीले चाहिँ यहाँबाट पनि बुझ्छौँ कि अन्तर्दृष्टिको ज्ञानले चाहिँ के फाइदा हुँदो रहेछ। धार्मिकता र प्रेमको पछि लाग्नेले चाहिँ जीवन पनि भेटाउँदो रहेछ अनन्त अनन्तको लागि। यही जीवनमा पनि समुन्नति आउँदो रहेछ अनि आदर पनि पाउँदो रहेछ। मान्छेले अलिकति पैसा कमायो भने के गर्न खोज्छ? नाम कमाउन थाल्छ। किन? दुई चारजना मान्छेले आदर गरोस् भनेर, दुई चारजना गाउँलेहरूले आदर गरोस् भनेर मान्छेलाई त्यो हुन्छ क्या फेरि। नत्र भने खाना लाउनकै गाह्रो छ भने आदरको पनि मतलब हुँदैन फेरि। जसरी हुन्छ खाना लाउनलाई टाल्न पर्छ। त्यसपछि जति अलिकति पैसा सैसा कमाउन थाल्यो भने मान्छेहरू दुई चारवटा सोसियल वर्क गर्न थाल्छन्। किन भन्दाखेरि अलि मान्छेले चिनोस्, आदर गरोस्। संसारमा यस्तो छ प्रियहरू सिस्टम। सोसियल वर्क गरेर माइकबाट नाम फुकाउन लाग्छ, पत्रिकामा लेखेर देखाउन थाल्छ, मैले यो गरेँ, डोनेसन गरेँ भनेर नाम प्रचार गर्न थाल्छ। त्यो चाहिँ के हो त भन्दाखेरि मान्छेले के खोज्दो रहेछ? मान्छेले आदर खोज्दो रहेछ, समुन्नति खोज्दो रहेछ। समुन्नति हुँदै गएपछि सोसाइटीमा एउटा आदर पनि खोज्दो रहेछ। त्यो कुरा चाहिँ कहाँबाट आउँछ भनेर भन्छ हाम्रो अन्तर्दृष्टिले चाहिँ, अन्तर्दृष्टिको ज्ञानले चाहिँ के भन्छ त भन्दाखेरि धार्मिकताको पछि लाग बाबु हो, अकाव्य प्रेमको पछि लाग, र त्यही तिमीले चाहिँ जीवन पनि भेटाउँछौ, समुन्नति पनि भेटाउँछौ, आदर पनि भेटाउँछौ भनेर वचनले चाहिँ यो भन्छ है प्रिय। मलाई बुझ्दै हुनुहुन्छ? हामी अन्तिममा छौँ है, अन्तिम वचन। यही कुरालाई अझै स्पष्ट बनाउनलाई हिब्रू 10 को 35 र 36 पढिदिनुहोस् त एकजनाले चर्को स्वरसँग। हालेलुया। चर्को स्वरले पढिदिनुहोस् है, सुनेर थाक्नु भएको छैन भने।
म पढिदिनेछु ल।
हालेलुया। हुन्छ।
यसकारण आफ्नो यो भरोसा नत्याग, जसमा ठुलो इनामको प्रतिफल छ। परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। हालेलुया।
आमेन, आमेन, हालेलुया। प्रियहरू हो, अब्राहमले छोरा पाउनलाई कति धेरै वर्ष कुर्नु परेको थियो इसहाकलाई पाउनलाई, याद छ होला हजुरहरूलाई, सेतै फुलिसकेको थियो। सारा पनि एकदमै वृद्ध अवस्थामा गइसकेको थियो। कहिलेकाहीँ हाम्रो परमेश्वरले दिन्छु भनेको कुरा प्राप्त गर्नलाई अलिकति समय पनि हामीले एकदम कुर्नु पर्ने हुँदो रहेछ भन्ने कुरा बाइबलबाट पनि सिक्छौँ, होइन? योसेफको जिन्दगीलाई हेऱ्यौँ भने कति गाह्रो दिनहरू आयो उहाँको जिन्दगीमा, पछि फेरि पछिल्लो जीवनमा उहाँको जीवन कति राम्रो भयो, होइन? अयुबको जिन्दगीलाई हेर्दाखेरि पनि कति अप्ठ्यारो परिस्थितिहरू आयो उहाँको जीवनमा, फेरि पछिल्लो जीवनलाई हेर्दाखेरि फेरि कस्तो राम्रो भयो भन्छ, होइन? पहिलाको भन्दा प्रशस्तै राम्रो भयो भन्छ। त्यस कारणले हामी चाहिँ त्यसकारण आफ्नो यो भरोसा, हाम्रो परिस्थितिहरू कहिलेकाहीँ हजुर र मैले सोचे जस्तो चाहिँ कति पनि हुन्न प्रियहरू। कहिलेकाहीँ मान्छेले हामीले एकातिर सोचिरहेको हुन्छ, हाम्रो परिस्थिति एकातिर गइरहेको हुन्छ। यस्तो गरौँला भनेर प्लानिङ गरिरहेको हुन्छ, अर्कैतिर गइरहेको हुन्छ, खोला जस्तै ठ्याक्कै अपोजिट भइरहेको हुन्छ कहिलेकाहीँ है। आफूले सोचेको भन्दा ठ्याक्कै उल्टो भएर गइरहेको हुन्छ हाम्रो परिस्थितिहरू। तर त्यस्तो बेलामा पनि हामी चाहिँ कहिले पनि धैर्य धारण गुमाउनु हुँदैन भन्ने कुरा हामीले यहाँबाट हामीलाई सिकाउँछ। आफ्नो भरोसा नत्याग, जसमा ठुलो इनामको प्रतिफल छ। परमेश्वरको इच्छा पुरा गर्न, प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। हालेलुया। हाम्रो जीवनमा हामीले सोचेको जस्तो होस् भन्ने चाहना राख्छौँ भने प्रभुमा प्रार्थना गर्दै, हाम्रो जीवनलाई सच्याउँदै, प्रभुलाई मनपर्दो बानी बेहोराहरू बनाउँदै, नम्र हुँदै, पवित्र जीवन बिताउँदै, अनि हामी के गर्ने त? प्रतीक्षा गर्ने, धैर्य धारण गर्ने, प्रतीक्षा गर्ने, प्रभुको समय प्रतीक्षा गर्ने। अब्रामलाई पनि आत्तिएको थियो, सारा र अब्राम पनि आत्तियो, अत्तालियो प्रियहरू। ए यसरी त होइन रहेछ क्या हो, प्रभुले दिन्छु भनेको त यसरी गर्नुपर्छ क्या हो, लौ खा भो मिश्री हगाएर एउटा अग्लो ठुलो दारको आफ्नो नोकर्नीबाट छोरा जन्माएर यसरी दिन्छु भन्नु भएको हो के हो छोरा त भनेर त्यसरी पनि उनीहरूले उपाय निकालेको थियो। तर प्रभुले दिएरै छाड्नुभयो इसहाक। इसहाक त आएरै छाड्यो। अब्राहम, इसहाक, याकुबका परमेश्वर, त्यो नाम पुरा हुनु थियो त्यहाँ, हैन, कम्प्लिट हुनु थियो। त्यो परमेश्वरले चाहनु भएको प्रतिज्ञा त पुरा भएरै छाड्छ। हाम्रो जीवनमा परमेश्वरले बनाउनु भएको योजना एक न एक दिन त पुरा भएरै छाड्छ। तपाईँ र मलाई पृथ्वीमा थोरै आयु भएको हुनाले धेरै अत्तालिन्छौँ, थोरै जिउनु छ नि त यहाँ। बच्चा पनि यहीँ हुनु छ, टिनेजर पनि यहीँ हुनु छ, जवान पनि यहीँ हुनु छ, आधा वयसे पनि यहीँ हुनु छ, वृद्ध भएर फेरि जानु छ। त्यही भएर धेरै छिटो आत्तिँदो रहेछ हामीहरू। छिटो भइदिए हुन्थ्यो नि हाम्रो कुराहरू, किन हो हामीले भनेको बेलामा नहुने भनेर हामी कहिलेकाहीँ गनगनाउन पनि थाल्छौँ। त्यस कारणले हामी चाहिँ अन्तर्दृष्टिको ज्ञान प्राप्त गर्नेहरू, प्रभुमा विश्वासमा अडिनेहरू, हामी आँखाले नदेखेको स्वर्गमा भरोसा गर्नेहरू अनि परमेश्वर अनन्तको राज्यलाई विश्वास गरेर पृथ्वीमा जिउनेहरू चाहिँ कस्तो हुनुपर्छ त? भरोसा नत्याग्ने खालको हुनुपर्छ अनि परमेश्वरको इच्छा पुरा गर्न, प्रतिज्ञा गरेको प्रतिफल प्राप्त गर्न स्थिर हुन जरुरी छ प्रियहरू। सबैभन्दा ठुलो कुरा हामी स्थिर हुनुपर्छ, जे कुरामा पनि, मामुली कुरामा पनि, घरमै पनि, सिम्पल कुरामा पनि, तपाईँको कुनै फङ्सनहरूमा पनि, तपाईँको एउटा कुनै फङ्सन हुँदैछ भने तपाईँ हट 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 गरेर आत्तिएर के हुनेवाला छैन त्यहाँ। तपाईँ स्थिर भएर बस्नुहोस्, काम डाउन भएर बस्नुहोस्, त्यो दिन पनि जान्छ, त्यो दिन पनि आउँछ, नो प्रब्लम।
हरेक समय त्यस्तै छ। कसैको बच्चाहरू आउँदैछ विदेशबाट भने पनि त्यसै आत्तिन्छ, हुट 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 गरेर बाबाआमाहरू ब्लड प्रेसर बढाएर बस्छ, कहिले आउला, कहिले आउला, कहिले आउला भनेर बिरामी नै भइजान्छ है। किन? स्थिर हुनुपर्छ, हामी काम डाउन हुनुपर्छ। स्थिरतामा बस्नेहरू, भरोसा गरेर बस्नेहरू चाहिँ जे पनि आफ्नो प्रतिफल प्राप्त गर्न सक्छ भनेर वचनले भन्छ। हामी त झन् परमेश्वरसँग हिँड्नेहरू, ज्योतिका सन्तानहरू त झन् आत्तिनु हुँदैन। आत्तिने काम त शैतानको काम हो, हाम्रो काम होइन। त्यसले हो अत्ताउने त मान्छेहरूलाई, दुःख दिने, अत्ताउने, नाश गराउने, मनमा मन भाँच दिने, एक अर्कोलाई नफरत गराउने काम चाहिँ त्यो हो। हामी त प्रेमको सन्तानहरू, एक अर्कोलाई उत्साह दिने, एक अर्कोलाई प्रेम गर्ने, होइन? हामी त परमेश्वरको सन्तानहरू हो। त्यही भएर हामीले चाहिँ स्थिर हुनुपर्छ। आजको वचनबाट हामीले यही सिकेका छौँ। जति पनि अदृश्य थोकबाट नै दृश्यवान चिजहरू बन्दैछ प्रियहरू। हामीले कतिजनाले हाम्रो छोरा छोरीहरूको लागि जोडीहरू प्रार्थना गरिरहेको छौँ। अहिले हामी देखेको छैन, एक दिन चाहिँ फेरि त्यो पनि देखिन्छ। हामी कतिजनाले नाति नतिनाहरूको एक्सपेक्टेसन गरिराखेका छौँ, बच्चाहरूको एक्सपेक्टेसन गरिरहेका छौँ, हामीले देखेको छैन, एक दिन त्यो पनि देख्छ। अदृश्य कुराबाटै दृश्यवान हुँदै आउने हो, होइन र? त्यो चाहिँ त्यसरी नै बग्छ। कति कुराहरू हामीसँग देखिएको कुराहरू पनि त थियो नि त, साथीभाइहरू आफन्तहरू गयो नि त यहाँबाट, कता गयो त नि खै, देखिने ठाउँबाट फेरि जानुभयो नि त। बाजेहरू, बाबाहरू, आमाहरू, हाम्रो आफन्तहरू, प्रियजनहरू हामीसँगै जोडिराखेको मान्छेहरू छैन त अहिले हामीसँग। त्यो कहाँ जानुभयो त? दृश्यवान ठाउँबाट अदृश्यतिर जानुभयो। अब अदृश्यबाट फेरि दृश्यवानतिर आउँदै हुनुहुन्छ कतिजना हामीसँग, होइन? यो चाहिँ परमेश्वरको सृष्टि, रहस्यले भरिएको अन्तर्दृष्टिको ज्ञान भनेको यही हो प्रियहरू। हालेलुया। म यसलाई यति नै राख्न चाहन्छु, हजुरहरू ननिदाउनुहोस्। ओके, हुन्छ, म छोटो प्रार्थना गर्छु है त। अँध्यारो अँध्यारो देखेछु मैले त चितवनतिर त। साराजीको सेतो सेतो टल्किँदैछ। ओके, हालेलुया। छोटो प्रार्थना गर्छु म, आउनुहोस् हजुरहरू पनि जोडिनुहोस्। प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ, यो सुन्दर समय सुरुदेखि अन्तिमसम्म हाम्रो बिचमा रहनुभयो हजुरले। हामी सबैजना इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्टका सम्पूर्ण प्रार्थनाका योद्धाहरू, हामी सबैलाई प्रभु यो प्रकाशन, यो प्रकाश दिनुभएको छ। अनि अझै हामी कसरी आत्मिक परिपक्वतातिर जाने भन्ने विषयमा हजुरले हामीलाई सिकाउँदै हुनुहुन्छ। प्रभु, हजुरलाई धेरै महिमा भएको होस्। हजुर उचालिनुपर्छ हाम्रो बिचमा, सारा सृष्टिमा, सारा पाउदानदेखि सिंहासनसम्म हजुरको मात्र, त्रिएक परमेश्वरको मात्र महिमा हुनुपर्छ। प्रभु, हामीले जे जति आराधना गऱ्यौँ, सबै घर घरबाट, सहर सहरबाट हजुर उचालिनु भयो भन्ने हामी विश्वास गर्छौँ। हामी एक एक परिवारमा जति घरहरूमा असहज परिस्थितिहरू छन्, त्यो घरहरूमा प्रभु हजुर जान्नुहुन्छ। हजुरले एक एकको हृदयलाई चिन्नुहुने, छान्नुहुने परमेश्वर, जान्नुहुने परमेश्वर हुनुहुन्छ। हजुरले नै निको दिइसक्नुभयो भन्ने म विश्वास गर्छु। ओ याकुब 5:16लाई म दाबी गर्छु। परमेश्वर, हजुरले निको र चङ्गाई, छुटकारा दिनुभएको छ। प्रत्येक परिवारलाई आशिष, अनुग्रह, कृपामा राखिदिनु भएको छ। हाम्रो देश विदेशमा भएको छोरा छोरीहरूमाथि आफ्नो अनुग्रहको ज्योतिले हात राखिदिनु भएको कारणले उनीहरूको काममा, सेवकाईमा, जागिरमा प्रभु असल आशिषहरू दिनुभएको छ। धेरै धन्यवाद। प्रत्येक प्रियजनहरूलाई हामी याद गर्नेछौँ, सुरक्षाको घेराभित्र राख्छौँ प्रभु। जो जो आज जोड्न सक्नु भएको छैन यो समयमा, हजुरले उहाँहरूलाई पनि सहायता गरिदिनुहोस् भनी म प्रार्थना गर्छु। धन्यवाद। जो जो हाम्रो भ्युवरहरू हुनुहुन्छ संसारको कुना कुनाबाट, उहाँहरूको जीवनमा पनि हामीलाई भिडियोमा हेर्नुहुने हाम्रा प्रियजनहरूलाई पनि प्रभु उहाँहरूको परिवारमा, जीवनमा आशिष दिनुहोस्। जो जो बिरामी अवस्थामा हुने बाबु नानीहरू, छोराछोरीहरू, श्रीमान श्रीमतीहरू औषधि खाइराख्नु भएको छ, उहाँहरूको जीवनमा पनि प्रभुले हात राखिदिनुहोस्। आशिष, चङ्गाई र सुरक्षा निको भइसक्यो भने म घोषणा गर्दछु येशू ख्रीष्टको नाउँमा। हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद छ प्रभु। सबै बिन्ती प्रार्थना म येशू प्रभुको पवित्र अनि उच्च नाउँमा माग्दछु। आमेन, आमेन। हालेलुया। जय मसीह, सालोम।